हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेनुका दियाकोटी।
यो तीज विशेष कार्यक्रममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै राम्रो लाग्यो, मतलब हाम्रो त पुर्खालीदेखि चलिरहेको तीज हो।
यो तीजको बारेमा हजुरलाई केही थाहा छ? यो खासमा तीज पर्व किन मनाइन्छ?
त्यसो थाहा छैन।
थाहा छैन है। जे होस्, तीजमा रमाइलो हुन्छ होइन, एकदमै चिटिक्क परेर हाम्रो नारी महिला दिदीबहिनीहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, यति थाहा छ हजुरलाई। यो तीजमा व्रत बसेपछि राम्रो अथवा कन्या केटीलाई राम्रो श्रीमान पाइन्छ अथवा विवाहित महिलालाई श्रीमानको आयु लामो हुन्छ भन्ने एउटा नेपाली भनाइ छ हिन्दू धर्ममा। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यो तपाईँलाई कतिको विश्वास गर्नुहुन्छ यो यसमा?
खै थाहा छैन, विश्वास मतलब बस्यान छैन होइन, थाहा छैन त्यति।
हजुर आजसम्म तीजको व्रत बस्नु भएको छ कि नै? बस्नु भएको छैन?
नाइ।
अब कहिलेदेखि बस्ने त तपाईँ व्रत?
खै थाहा छैन।
यो तीजमा रमाइलो हुन्छ भन्ने मात्रै तपाईँलाई थाहा छ?
हजुर हजुर।
एकदमै ल धन्यवाद। ल एकदमै रमाइलो गरिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम?
मिना।
यो भारतको पन्जाबको यो लुधियानामा तीज विशेष कार्यक्रममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ यो तीज विशेष कार्यक्रमको बारेमा?
प्रोग्राम बहुत राम्रो लाग्यो, नेपाली समाजको हो। आज तीज प्रोग्राम थियो, विशेष प्रोग्राम, यहाँ आयौँ, हामीलाई धेरै खुसी लाग्यो।
खुसी लाग्यो। यो तीजको बारेमा हजुरलाई केही थाहा छ?
धेरै त भन्न सक्दैन यहाँ।
है, हजुरको नाम?
सुमित्रा।
यो तीज कार्यक्रममा आउनु भएको छ, रमाइलो गरिराख्नु भएको छ, चिटिक्क परेर आउनु भएको छ होइन। यो खासमा तीज किन मनाइन्छ हजुरले यसको बारेमा केही थाहा छ हजुरलाई?
तीज भनेको अब हामी नेपालीको महाहरितालिका तीज हो, महा बडा पर्व हो यो, महिलाको लागि सबैभन्दा ठुलो पर्व हो। यसको लागि व्रत बसिन्छ होइन, अनि नाचगान हुन्छ, अनि सबैले रमाइलो हुन्छ, रमाइलो गरिन्छ, त्यसको लागि हो, हामीहरू महिलाको लागि बनाइएको हो यो।
नेपालमा हुँदा पनि तीज मनाउनुहुन्थ्यो है?
अनि धेरै नेपालमा त धेरै राम्रो हुन्छ नि।
नेपालको तीज र यहाँको भारतको इन्डियाको तीजमा के फरक पाउनुभयो?
नेपालको तीज भन्नाले अब नेपालमा आफ्नो नेपालको अलगै हुन्छ होइन, यतातिर पनि अलगै छ, तर हामीहरू भनेको यता कलाकारहरू आउनुहुन्छ नि, त्यही भएर हामीहरू आउँछौँ हेर्न, तर कुछ उताको भन्दा यताको अलि अलग हुन्छ क्या।
फरक छ है। जे होस् अब तर रमाइलो त रमाइलो गरिराख्नु भएको छ। ल।
जुन ठाउँमा भए पनि आफ्नो पर्व त भुल्नु हुँदैन नि होइन।
कला संस्कृति,
आफ्नो कला संस्कृति त जहाँ पनि मनाइन्छ, दसैँ भयो, तिज भयो, दिवाली भयो, जहाँ पनि हाम्रो नेपालीको त पर्व त हामीलाई रमाइलो लाग्छ नि होइन। जस्तो भए पनि जुन ठाउँमा भए पनि रमाइलो छ, तर रमाइलै लाग्यो।